Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Driven by partner.
Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Digital Partner, RT Entertainment. Movie Partner.
लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ।
म त बिना अधुरी हुन्छु, बसन्त बिना त केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
टाढै बसेर तपाईँहरूको खुसीको लागि कामना गर्छु, तर म आफ्नै मुटु दुखाउन र आफ्नै आँखा रुझाउनलाई नजिक आउन सक्दिनँ।
मलाई थाहा छ बसन्तको मनभित्र म प्रति कति धेरै माया छ। माया नभएको मान्छेलाई मेरो जिन्दगी जेसुकै होस् किन पिर पर्थ्यो र? माया त मेरो मनमा पनि उहाँप्रति अथाह छ, तर के गर्नु, माया भएर मात्रै एक हुन नसकिँदो रहेछ।
सिर्जना मिस, म भित्र आउन मिल्छ?
मिल्छ। के काम होला? बाहिरै बसेर कुरा गरौँ न, हुँदैन?
होइन, तपाईँलाई अप्ठ्यारो लाग्छ भने म आउँदिनँ। खासमा भोलि तपाईँ र म उता मेरो घरमा आमालाई भेट्न जाने कुरा थियो, त्यही भएर तपाईँले बिर्सिनु भयो कि भनेर सम्झाउन आएको।
ए हो त है, मैले त साँच्चीकै बिर्सेकी थिएँ। तर एकचोटि बुवालाई नसोधी त कसरी जानु? म बुवालाई सोधेर भन्छु नि है।
सोधिहाल्नु न, बुवा बाहिरै हुनुहुन्छ।
उसो भए हिँड्नु न।
बुवाले त मलाई ज्वाइँ बनाउन खोज्नु भएको छ। मसँग सिर्जना मिस घर जाने कुरा थाहा पाएपछि झन् कति खुसी हुनुहुन्छ होला।
बुवा, उहाँ सरले आफ्नो घरतिर घुम्न जाउँ, आमालाई पनि भेटेर आउला भन्नुभएको छ। म जाउँ र?
के भनेकी? छोरी मान्छे भएर
यसरी घुम्न जान कहाँ हुन्छ? मेरो मतलब मलाई त बाहिर पठाउन कुनै आपत्ति छैन, तर गाउँ समाजमा बसेपछि समाजभित्रको अनुशासन संस्कारको ख्याल गर्नुपर्छ। बरु तिमीहरूको साँच्चीकै मन मिलेको हो भने कुराकानी अगाडि बढाऊँ। बाबुले आफ्नी आमालाई लिएर आउनु अनि बिहे गर्ने पक्का भएपछि त जहाँ जाँदा पनि भयो।
त्यसो होइन, बिहेको कुरा गर्दै नगर्नु, हामी साथी मात्रै हौँ, होइन त सर? भन्नु न। जागिर गयो भनेर सर निकै दुखी हुनुभएको थियो, त्यही भएर आमालाई साँचो कुरा भन्नुपर्छ, तपाईँले भन्न सक्नुहुन्न भने मलाई लिएर हिँड्नु, म भनिदिन्छु भन्ने आशयले भनेकी हुँ।
भनेपछि जागिर कुनै हालतमा पनि फिर्ता नहुने भयो।
अप्ठ्यारो होला जस्तो छ, हामीलाई कसैले साथ देला नि जस्तो लागेन, त्यही पनि म कोसिस गर्छु।
भयो मिस, मेरो लागि केही कोसिस नगर्नु। मलाई लेखेको रहेनछ त्यो जागिर। अब मलाई यहाँ बस्न पनि मन छैन। सबै कुराबाट मन मरिसक्यो। आमाको याद आएको छ। म उतै घरमा जान्छु। बेसरी आत्तिएको छु म। आमाको काखमा टाउको राखेर बेसरी रुन मन लागेको छ। झन् बुढाले त मेरै साथ देलान् भनेको, छोरी मान्छे भएर यसै घुम्न जान हुँदैन रे। घुम्नै नगई सँगै समय नबिताई कसरी माया बस्छ? सिधै बिहेको कुरा गर्दा सजिलै कसले मान्छ? झन् सिर्जना मिसलाई घुमाउन लैजाउँला, मस्तसँग समय बिताउँला, त्यसपछि उहाँलाई पनि मसँग नजिक हुने, मन पराउने, माया बस्ने बनाएरै छाड्छु भनेर के के सोचेको, सब चौपट भयो।
त्यसो होइन, बिहेको कुरा गर्दै नगर्नु, हामी साथी मात्रै हौँ, होइन त सर? भन्नु न।
खुब मलाई साथी मात्रै अरे, आफ्नो स्वार्थको लागि मलाई प्रयोग गर्ने, मसँग बिहे गर्दैछु भनेर अरू सबको अगाडि झुट बोल्ने, अनि बुवाको अगाडि साथी मात्रै हो भनेर मेरो भावनामाथि खेल्ने। मेरो मनलाई यसरी दुखाएको बदला म पनि लिन्छु। पहिला बिहे त होस् न।
बुवा अझै पिउनुहुन्छ?
भए पुग्यो। बरु मनोज बाबुले पनि पिउनुहुन्थ्यो कि, साह्रै मन दुखाउनु भयो जस्तो लाग्यो।
मन त पक्कै दुख्छ नि, जागिर पाएँ भनेर खुसी भएर आएको मान्छे बिना कारण जागिर जाँदा गाह्रो भएको होला। झन् उता गाउँमा गएर सबैको अगाडि के भन्ने, त्यहाँ गएर तत्कालै के गर्ने भन्ने कुराले नि पिर परेको होला।
तर तैँले जेसुकै भन्, मलाई यो मान्छे निकै मन परेको छ। कुरा बुझ्दा त्यति सम्पन्न परिवारको जस्तो लागेन। सानैमा बा बितेपछि आमाले दुःख गरेर हुर्काएकी अरे। दुःख बुझेको मान्छे हो जस्तो लाग्छ। त्यस्ता मान्छे हतपत्त मात्तिँदैनन्, अर्कालाई दुःख पनि दिँदैनन्। तेरो लागि मनोज बाबु सुहाउने केटा हो, बुझिस्?
सुहाउने नसुहाउने त्यो मलाई थाहा छैन, तर दुःख पाएको अनि दुःख बुझेको भन्दैमा आँखा चिम्लेर त्यो मान्छे असल छ भनेर अड्कल लाउनु सही तरिका होइन बुवा।
दुःख पाएका सबै असल अनि सुखै सुखमा हुर्केका सबै खराब हुन्छन् भन्ने होइन। अर्को कुरा, असल मान्छे सबैको जीवनमा चाहिन्छ, तर असल भयो भन्दैमा सबैसँग उसको मन मिल्छ भन्ने होइन। मनोज सर पनि असल हुनुहुन्छ। असल हुनु र मन मिल्नु फरक कुरा हुन् बुवा। मेरो मनमा उहाँप्रति त्यस्तो केही भए म तपाईँलाई भन्छु, तर सधैँ यो बिहेको कुरा नगर्नु। बुवा खालि बिहेको कुरा गर्नुहुन्छ। मैले पनि एक मनले जे पर्ला पर्ला बिहे गर्छु भनेर आँटेकी हुँ। मनोज सरसँग आफूलाई घोलमेल गराउने कोसिस गरेकी हुँ, तर उहाँसँग मेरो मनै जोडिन्न त के गरौँ? मनै नभई नभई एकचोटि घर बिग्रेको त हो। बिहे गर्ने केटो पाइएको छ भन्दैमा हतारिएर बिहे गर्नु पनि भएन। फेरि यही बेला महेश अङ्कल एउटा कुरा सुनाउनुहुन्छ, केशरी बसन्तको जिन्दगी सम्हाल्दै भनेर आउँछ। बसन्तको अनुहार हेर्छु, ढिटलाग्दो निरीह माया लाग्दो देखिनुहुन्छ। म के गरौँ? न आफै निर्णय लिन सक्छु, न अरूले भनेको कुरा मानेर अगाडि बढ्न सक्छु। कस्तो अप्ठ्यारोमा परे।
मेरो कुराले नराम्रो नमान। म मनभित्र कुरा गुम्स्याएर राख्नै सक्दिनँ। खै किन हो, मनोज बाबुसँग तेरो बिहे गराउने इच्छा मेरो मनभित्रै गढेर बसेको छ। तैँले मन नगरे पनि मैले आश मारेको छैन। जुन दिन तैँले हुन्छ भन्छेस् म तयार छु।
बिहे गर्नै पर्ने हो र? यतिका समय तपाईँले बिहे नगर्दा पनि भयो त। बिहे नगर्दा पनि जिन्दगी चल्दो रहेछ त। अब मैले बिहे नगरी बस्दा के बिग्रिन्छ भन्नु त?
मेरो र तेरो जिन्दगी धेरै फरक छ छोरी। म त छोराछोरीको बाउ भइसकेको थिएँ। मेरो साथमा तिमीहरू थियौ। मेरो बाँच्ने आधार नै तिमीहरू भयो। तर तँ त एक्ली छेस्। जीवन त जसरी पनि चल्छ, सजिलोसँग कि अप्ठ्यारोसँग भन्ने मात्रै हो। म आफ्नो अनुभवले भन्दैछु छोरी, जीवनको यात्रा लामो छ। एक्लै हिँड्न त गाह्रो पो हुन्छ। उमेर छँदा र जवानी भइन्जेल जसरी पनि चल्दो रहेछ। उमेर ढल्केसी एक्लोपनले जीवन निकै निरस हुँदो रहेछ। तँ त छेस्, तर मनभित्रको सबै कुरा पोख्न मनकै साथी चाहिँदो रहेछ। र त्यो मनको भरपर्दो साथी भनेको बुढाबुढी नै हुँदो रहेछन्। बाँकी अरू नजिकका सम्बन्ध भनेका सबै क्षणिक रहेछन्। मेरो त जीवन सकिसक्यो, तर तैँले मैले जस्तो भुल नगर।
बल्ल आज आफ्नो एक्लोपनको पीडा भन्नुभयो है। हामी जान्ने बुझ्ने भएदेखि नै तपाईँलाई भनेका थियौँ, बुवा मन भए बिहे गर्नु भनेर। उति बेला तपाईँले हाम्रो कुरै सुन्नु भएन। अझै पनि गर्दा हुन्छ। तपाईँको मनमा केही भए भन्नु बुवा।
चुप लाग।
आज हो कि भोलि हो मर्ने दिन कुरेर बसेको मान्छेलाई के भनेको त्यस्तो?
के भयो त? तपाईँ भर्खर 60-62 त पुग्नुभयो। मान्छेहरू 80-90 वर्षसम्म बाँच्छन्। यसरी हेर्दा त तपाईँको जीवन अझै धेरै छ।
भयो भयो, म यहाँ मेरो बिहे गराइदिए भन्न आएको होइन, तँलाई सम्झाउन आएको हुँ। मेरो कुरालाई हल्का रूपमा नलिई राम्रोसँग सोच।
सोच्ने भन्दैमा अगाडि जो आयो उसैसँग नाता जोडेर जानु पनि त भएन नि।
केही नबुझी कसले तँलाई हात समातेर जा भनेको छ र? जाम्ला नि तँ र म मनोज बाबुको घरसम्म कुरा बुझ्न। कस्तो मान्छे हो, के हो, परिवार कस्तो छ, बानी बेहोरा कस्तो छ, सबै बुझेर आउला। अनि चित्त बुझ्दो लाग्यो भने सोचौँला, हुँदैन?
खै तपाईँलाई जे सही लाग्छ गर्नु। मैले त के सही के गलत छुट्याउनै सकेकी छैन।
सुरुमा मन नगएर हो, मन गएपछि सबै ठिक लाग्छ। त्यही भएर चिन्ता नगर, सब ठिक हुन्छ।
आइज यहाँ बस, आइज। खै बसन्तहरू अझै आएका छैनन्?
भर्खर गोठमा आउनुभयो, भैँसी बाँध्न लाग्नु भएको छ। एकछिनमा काम सकेर आउनुहुन्छ होला।
अनि घरमा आमाले खाना कुरेर बस्नु भएको छ, घरमै हिँड्नु रे भनेर भनेपछि भइनस्, नत्र यहाँ नआएर उतै जान्छ त्यो।
म यहाँ बसेको उहाँले राम्रो मान्नु भएको छैन। मलाई त डर लाग्छ भिनाजुसँग बोल्न।
किन डराउनु पर्यो त्योसँग? यसरी डराइस् भने पछि उसकै स्वास्नी भएर कसरी बस्छेस्? अलिकता तैँले पनि बल गर्नुपर्छ के उसलाई आफूतिर तान्न। केटा मान्छेको मन हो, पग्लिहाल्छ। अन्त तेरो दिलले नमानेर सुखै छैन नि। हेर्दै जा, एक दिन ऊ आफैले तँलाई बसन्तसँग बिहे गराउन लागि पर्छ, अनि बसन्त पनि तँसँग बिहे गर्न बाध्य हुन्छ। तँलाई बसन्त निसन्तान हुन्छ भन्ने त्यतिकै चिन्ता लागेको छ भने तेरी बहिनी मानेकी छ त बिहा गर्न, उसलाई भित्र्यान।
यदि तिमी साँच्चीकै बसन्तको खुसी चाहन्छौ भने पहिला आफै बाटो खाली गरिदेऊ न, अनि पो भन्न पाइन्छ। उसले छोड्न मान्दैन भन्दै उसैसँग टाँसिएर बसेर पनि हुन्छ? उहाँले मलाई पनि छोड्न मान्नु भएको थिएन, तर मैले त तिमीहरूको खुसीको लागि छोडेँ त। तिमी त्यति त्याग पनि गर्न सक्दिनौ भने म बसन्तको खुसी चाहन्छु भन्न त्यति सुहाउँदैन।
तपाईँले छोडिदिनु दिदी, म लिन्छु तपाईँको ठाउँ। यो घरमा म ल्याउँछु खुसी, म जन्माउँछु सन्तान, बुझ्नुभयो?
छी छी छी, कति रोको? जहिले एउटै कुरामा पिच्च पिच्च रोएर बस्न लाज लाग्दैन? सबैजनाले ठिकै भन्दैछन्, तैँले नै बाटो छोडिदिनुपर्छ। तेरो कारण बसन्त निसन्तान हुनु हुँदैन। यदि तँ हुँदा हुँदै उसले अर्को बिहे गर्न मान्दैन भने तँ नै उसको जीवनबाट टाढा जानुपर्छ। टाढा हुन त खोजेकी छु, तर कसरी? तैँले आफूलाई राधासँग तुलना गर्छेस् भने राधा जस्तै विशाल हृदय बनाउन सक, राधा जस्तै त्यागी हुन सक। राधाले कहिले पनि कृष्णलाई नपाएर दुखी भएनन्, बरु उनको खुसीमा आफू पनि खुसी भइन्। कहिले कृष्ण मेरो बचपनदेखि गरेको प्रेम हो, ऊ मेरो प्रेमी हो, ऊमाथि मेरो हक लाग्छ भनेर कृष्णको वैवाहिक जीवनमा गएर उसको जीवनमा प्रवेश गर्ने लोभ गरिनन्।
तर तैँले त बसन्तलाई आफ्नो बनाएर पनि खुसी हुन सकिनस्। अब त बुझिस् होला नि, माया गरेको मान्छेसँग बे हुनु मात्रै प्रेमको सफलता होइन भनेर। बरु बे नहुँदै तिमीहरू दुवैको प्रेम कति पवित्र थियो। तिमीहरू दुवैले आफ्नो प्रेमलाई आफै दूषित बनायो, आफ्नो प्रेमलाई महान बनाउन सकेनौ। यो सब तैँले बसन्तलाई आफ्नो बनाउन खोजेको कारणले भएको हो। एकचोटि गल्ती गरिसकिस्, अब त्यही गल्तीलाई सच्याउने बेला आएको छ, दुनियाँलाई देखाउने बेला आएको छ। प्रेम गर्नुको मतलब पाउनु मात्रै होइन, त्यागेर पनि प्रेम देखाउन सकिन्छ भनेर। त उसलाई छोडेर टाढा कतै जा, उसको जीवनमा फर्केर कहिले पनि नआइज। टाढा कहाँ जाउँ? जहाँ गए पनि बसन्तले मलाई खोजेर ल्याउँछ। उसले मलाई मैले भन्दा बढी प्रेम गर्छ। यही त सजिलो छ, प्रेम गर्ने मान्छेलाई डर देखाउन सक्नुपर्छ। मलाई खोज्ने कोसिस गरिस् भने त्यही नै मेरो अन्तिम दिन हुनेछ भनेर डर देखा। मन दह्रो बना। सधैँको किचलोबाट मुक्ति पाउने यो नै सुनौलो अवसर हो। आफ्नाहरूको मायाजालमा नबस। यो संसारिक माया मोह त्यागेर सन्यासी रूप धारण गर। सन्यासी हो, सन्यासी। मनलाई बाँधेर सबै पीर चिन्ता भुलेर सुख र विलासिताको जीवन त्यागेर आध्यात्मिक बाटो हिँड। तैँले पहिला नै यो बाटो हिँड्नु पर्थ्यो। जिन्दगीले फेरि तँलाई अर्को अवसर दिएको छ। अब तैँले यो अवसर पनि गुमाइस् भने तैँले आफूलाई महान बनाउने अवसर पनि गुमाउनेछस्। भुल्दे यी सब, छोड्दे यो सबै नाता सम्बन्ध।
बा, उता केशरी एक्लै छे, म यतैबाट जान्छु।
यता आमाले भात पकाएर कुरेर बसेकी छ भन्दै थिए सुषमाले, भोकाएर आएको होला, खाएर जान।
उता केशरीले पनि कुरेर बसेकी होली, बिचरी ऊ पनि एक्लै छे। मैले यता खाएर गएँ भने ऊ भोकै बस्छ।
ल ल, त्यसो भए जा, भोलि बिहान चाँडै उठेर आउनु, गोठो काम सकेर दुध दुहुनुपर्छ।
हस्, छिटै आउँछु। सन्तोष, गएँ है।
हस् दाइ।
यशोदा, यशोदा, भान्सा तयार भयो कि भएन? तयार भएको भए भात पस्किहाल।
हामीले अघिदेखि तपाईँहरूलाई कुरेर बसिरहेका छौँ, अनि बसन्त खै त?
त्यो उतै गयो, सन्तोष भोकाएर आएको होला, ढिलो नगरी भात पस्किहाल।
कति सजिलै उतै गयो भन्नुभएको। मैले यतिन्जेल खाना कुरेर बसेको कुनै मतलबै छैन। स्वास्नी छ भन्दैमा आफ्नो बाबुआमाको वास्तै छैन रे त्यसलाई।
भयो त, अब धेरै नकराउ। उता ऊ एक्लै छे, त्यही भएर म जान्छु भन्यो, मैले पनि जा भनेर पठाइदिएँ।
तपाईँले जा भन्दैमा हुन्छ? आमाको माया कस्तो हुन्छ तपाईँलाई के थाहा? म त छोरालाई खाना नखुवाएसम्म खाँदै खान्न। जा सन्तोष दाइलाई बोलाले, तपाईँ नगएसम्म आमाले खानै खानु भएन भनेर ले।
बिचरा यो थाकेर आएको मान्छेलाई फेरि किन दुःख दिएको? भोकाएर आएको छ, बरु पस्केर खान देऊ न।
उसो भए सुषमा गएर आउँछ, जा सुषमा भिनाजुलाई लिएर आइजा।
भयो, मै जान्छु, तपाईँहरू खाँदै गर्नु न, दाइलाई लिएर आउँछु अनि सँगै खान्छु।
ल ल गइहाल।
केशरी, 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 केशरी। कति चाँडै बत्ती निभाएर माथि गयो कि? म आउँछु भन्ने थाहा थिएन तँलाई?
मलाई कसरी थाहा हुन्छ त कतिखेर आउने भनेर? फोन गरेको थिइस् र? त आएर उतै बस्ने होलास् भनेर म सुतिसकेकी थिएँ।
के रे? अनि खानासाना खाइसकिस्?
मैले त खाएँ, तैँले पनि खाएरै आएको त होलास्।
अँ, खाएरै आएँ। तँलाई पकाएर राख पनि भनेको थिइनँ, तैँले खाएर अम्किस् होला भनेर उतै खाएर आएँ। हिँड अब, तँलाई निन्द्रा लाग्यो होला, म पनि थाकेर आएको छु, भोलि कुरा गरौँला।
के कुरा गर्न बाँकी छ र अब मसँग? खाना उतै खाएर आएसी उतै बसेको भए हुन्थ्यो। किन आएको यहाँ? अबदेखि यहाँ नआइज।
के भने कि?
जे तेरो कानले सुन्यो त्यही भने कि। तँ यहाँ आएर बस्न थालेसी मैले के के नराम्रो सुन्नुपर्छ थाहा छ तँलाई? मैले तँलाई आमाबाट खोसेर ल्याएँ रे, तँमाथि मेरो कुनै हक छैन रे। मैले गर्दा तेरो वंश अगाडि बढेन रे। तेरो जीवनको बाधक बनेर बसेकी मै हुँ रे। अब मैले बाटो छोडिदिनु पर्यो रे। यतिसम्म कि आमाको आड पाएर मेरो आफ्नै बहिनीले पनि तपाईँले ठाउँ छोडिदिनु, म तपाईँको ठाउँ लिन्छु भन्नेसम्म भई। यति सुन्दा सुन्दै म कसरी तँसँग बसौँ? कुन आधारले तँलाई श्रीमान भनौँ? त्यसैले अबदेखि मसँग नआइज।
तँसँग नआएर म कहाँ जाउँ? तैँ त होस् मेरो सबथोक। अरूले के के भन्छन्, के के चाहना राख्छन्, यसमा मेरो के गल्ती छ र मलाई सुनाउँछिस्? म त झन् सबसँग लडेर तेरो लागि भनेर आएको छु। यस्तो बेला तैँले मलाई मायालु अँगालोमा बाँधेर मेरो पीडामा मलम लगाउनु पर्ने, मलाई साथ दिनुपर्नेमा उल्टो मसँग न्यु खोजेर के पाउँछिस्? मैले तँलाई केही नराम्रो भनेको छु र?
मुखले नभने पनि मनले त भनेको होलास्। मेरो अगाडि भन्न सक्दैनस्, तर भित्रभित्रै तँ पनि मदेखि वाक्क भइसकेको छस्। म बाँझी, सन्तानको सुख दिन नसक्नेसँग बाध्यताले बसेको छस्। अब तँलाई म कुनै बाध्यतामा पार्दिनँ। यदि म हुँदा हुँदै अर्को बिहे गर्न तँलाई अप्ठ्यारो परेको हो भने डिभोर्स गर मसँग।
जिन्दगीलाई मजाक सम्झेकी छस्? सानोतिनो घर झगडा भयो भनेको जस्तो जीवन भएन भन्दैमा डिभोर्स गर्नुपर्ने हो र? म गर्दिनँ, अनि तँलाई पनि गर्न दिन्न।
तैँले भनेर हुन्छ? म आफ्नो खुसीले बाँच्न चाहन्छु। म पनि तेरो बाटो छोडिदिन्छु, तँ पनि मेरो बाटो छोड्दे।
म बाटो छोडेर कहाँ जाउँ? सक्दिनँ तँ बिना बाँच्न।
धेरै जिद्दी नगर। आमाले घरमै राखिदिनु भएको छ त। तेरो लागि सन्तान जन्माउने, तेरो वंश धान दिने, तेरो कुलको इज्जत राखिदिने अनि बा आमाको नाति नातिना खेलाउने इच्छा पुरा गरिदिने बुहारी। जा, त्यसैसँग बस। तेरो स्वास्नी भएर बस्न खोजेकी छे, त्यसको पनि रहर पुरा गर्दे अनि आफ्नो पनि इच्छा पुरा गर।
तैँले मलाई के सोचेकी छस्? तैँले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने मान्छे हो म।
तँलाई असाध्यै माया गर्छु, तेरो लागि मर्न पनि सक्छु भन्दैमा तैँले जे जे भन्यो त्यही आँखा चिम्लेर मान्छु जस्तो लाग्छ तँलाई? तेरो लागि मैले के के गरिनँ, को कोसँग नराम्रो भइनँ, यो सब गरेको आजकै दिन देख्नलाई हो? तँलाई मसँग छुट्टिएर बस्न मन लागेको छ भने छुट्टिएर बस, घर आउन मन लागेको छैन भने घर नआइज, तर म तँलाई डिभोर्स दिन्न, बुझिस्?
थाहा भो तैँले मलाई कति माया गर्दो रहेछस्। माया गर्ने भएको भए यसरी ममाथि हात उठाउँदैन थिइस्। आजसम्म तैँले मलाई कहिले हात उठाएकै थिइनस्। आज पहिलो पटक हात उठाएर प्रमाणित गरिदिस्। तेरो मनमा साँच्चीकै म प्रति माया सकिएछ। अब मलाई पनि ढुक्क भो। मैले तँलाई छोड्ने निर्णय गरेर ठिकै गरेछु। जा, मेरो अगाडि एकछिन पनि नबस। आजबाट मेरो जीवनमा फर्केर कहिले पनि नआइज। यदि गल्तीले पनि यो घरको आँगन टेकेर आइस् भने तैँले मेरो मरेको मुख देख्छस्, बुझिस्?
दाई, किन बाहिर बस्नुभएको?
हेर्न, केशरी सुतिसकेछ, बिरामी मान्छे औषधि खाएर सुतेकी होली, मस्त निन्द्रामा छ होला, त्यही भएर मैले त उठाउने आँट गर्नै सकिनँ। त्यो फेरि एकचोटि बिउजेपछि फेरि हत्तपत्त निदाउनै सक्दिनँ, त्यही भएर के गरौँ के गरौँ भयो।
ठिकै भएछ। उता हजुरआमा पनि बसन्त आएर खाना खाँदैन भने म पनि खान्न भनेर जिद्दी गरेर बस्नुभएको छ। त्यही भएर म त तपाईँलाई लिन आएको।
भनेसी बसन्त भोक्कै यहाँ आएको रहेछ। मैले खाना खाएँ भनेसी आफूले पनि खाएको भनेर झुट बोलेको रहेछ। हे भगवान, मैले कस्तो पाप गरेँ? म किन उसँग त्यति कठोर भएर बोलेँ? म गएर माफी माग्छु।
हिँड्नु न जाउँ।
कहाँ जान लागि? बसन्तसँग माफी माग्न। के को माफी? के गल्ती गरेकी छस् र तैँले? के गल्ती गरेँ रे? मैले उसलाई मन परी भने, उसको चित्त दुखाएँ। अनि त्यो गल्ती कसरी भयो? तैँले जाना जान त्यसो गरेकी भए पो गल्ती हुन्छ। तैँले त उसको भलाइको निम्ति तँबाट टाढा भएर पनि तेरो याद नआओस्, ऊ आफ्नो जीवनमा खुसी होस् भनेर पो त्यसो गरेकी होस्। उसको मन दुख्यो भने पो तँलाई भुलेर अगाडि बढ्छ। तैँले गएर माफी मागिस् भने के हुन्छ भन त? यतिन्जेल तैँले गरेको नाटक सबै स्वाहा हुन्छ। त्यही भएर चुप लागेर बस।
म जान्न सन्तोष घर।
किन, के भयो र?
तँलाई एउटा कुरा थाहै छैन, मैले भर्खर तँसँग झुट बोलेँ।
खासमा केशरी र म झगडा गरेर उसले मलाई घरबाट निकालेकी हो। उसले मलाई डिभोर्स दिन्छुसम्म भने। यस्तो बेला घरमा गएर के भन्ने? केशरीसँग झगडा गरेर आएँ भन्नु कि आमाको माया लाग्यो अनि आएँ भन्नु?
दिदी सुतिसक्नु भएछ, उठाउन मन लागेन, त्यही भएर आएँ भन्नु न।
मैले केशरीको एकदमै इज्जत गर्छु। उसले मलाई नकुरी खाना खाएर सुतिछ भन्दा बाआमाको अगाडि नराम्रो हुन्छ। झन् झगडा भयो भन्नु त हुँदै हुन्न। बरु तँ जा, म बाहिरै कुरेर बस्छु। एकछिनमा केशरी मेरो मायाले मलाई लिन बाहिर आउँछ।
ल हिँड्नु, म आफै केशरी दिदीलाई बोलाएर तपाईँलाई छोडेर आउँछु।
आजबाट मेरो जीवनमा फर्केर कहिले पनि नआइज। यदि गल्तीले पनि यो घरको आँगन टेकेर आइस भने तैँले मेरो मरेको मुख देख्छस्, बुझिस्?
के सोच्नु भएको? जामिन्नु, म पुर्याइदिन्छु।
हुँदैन, म एक्लै जान्छु, तँ घर जा।
जिद्दी नगर्नु दाइ, कि केशरी दिदीसँग हिँड्नु कि मसँग घर हिँड्नु, म एक्लै छोडेर जान्न। तपाईँ अघि बाटोमा आउँदादेखि नै टाउको दुख्यो भन्दै हुनुहुन्थ्यो। झन् आज त बिहानदेखि केही खाने मेसो नै मिलेको छैन। यसरी भोक भोकै बस्दा त बिरामी पर्नुहुन्छ। हजुरआमाले खाना कुरेर बस्नुभएको छ, मलाई पनि भोक लागेको छ। तपाईँ गएर खाना नखाने हो भने म पनि भोकै बस्छु।
उता घरमा गएर हामी झगडा गरेको कुरा नभन्ने।
म किन भन्छु होला यस्तो कुरा? बरु बसन्त दाइले खाना खाँदै हुनुहुँदो रहेछ, यता हजुरआमा भोकै बस्नुभएको छ भनेपछि बसन्त दाइले खाँदा खाँदैको भाग छोडेर आउनुभएको हो भनेर कुरा मिलाउँछु। तपाईँ ढुक्क हुनु। जामिन्नु।
बुवा,
ए मनोज बाबु, बस्नु न। के भयो? निद्रा लागेन कि क्या हो तपाईँलाई?
आजको रात निन्द्रा नलागेकै जाति। छ्यास्स निदाएर उज्यालो हुनुभन्दा अनिन्द्रामै यो रात लामो बनाउन मन लागेको छ। मलाई तपाईँहरूसँग छुट्टिएर जानै मन लागेको छैन, तर के गर्नु, यहाँ बस्नुको कुनै औचित्य रहेन। म भोलि बिहानै जान्छु बुवा।
म पो अप्ठ्यारोमा परेँ। नजानुहोस्, यहीँ बस्नुहोस् भनौँ भने के अर्थले भनौँ, जानुहोस् भनौँ भने मन भारी भएको छ।
म गए पनि तपाईँहरूको माया साथमै लिएर जानेछु। जानेर वा अन्जानमा सिर्जना मिसलाई मनमा सजाएँ, अब सधैँभरि मनमै राख्नेछु। उहाँले माने ठिक छ, नमाने उहाँकै यादमा पुरै जिन्दगी काट्नेछु।
मन सानो नगर्नु। म सिर्जनालाई जसरी पनि मनाउँछु। तपाईँ जस्तो असल मान्छेले उसलाई माया गरेर उसँग बिहे गर्न चाहन्छु भन्दा मैले केही गर्न सकिनँ भने म मरेर गए पनि मेरो आत्मालाई शान्ति मिल्दैन। म मर्नु अगाडि जसरी पनि सिर्जनाको घर बसेको हेर्न मन छ मलाई।
म जस्तो भविष्यमा के गर्ने भनेर टुङ्गो नभएको, जागिर पेसा नभएको, कमाइ धमाइ नभएको मान्छेसँग सिर्जना मिसले के देखेर बिहे गर्नुहुन्थ्यो होला र? अब मलाई आशा छैन बुवा। आकाशको फल आँखा तरी मर जस्तै हो। मैले उहाँसँग बिहे गर्ने चाहना गर्नु।
मान्छेको धन सम्पत्ति भनेको नगद होइन, उसको बानी बेहोरा र स्वभाव हो। नगदले भौतिक सुख मात्रै दिने हो, मनको सुख मान्छेको असल व्यवहारले दिन्छ। आफूमाथि विश्वास राख्नुहोस्, सब ठिक हुन्छ। हुन त मेरी छोरी एकचोटि बिहे भइसकेकी मान्छे हो। आजकल जमाना फेरियो भन्छन्, मन मिल्यो भने केही हेरिँदैन भन्छन्। एक दुई मान्छेको सोचमा परिवर्तन आयो भन्दैमा समाज फेरियो भन्नु मूर्खता हो। अझै पनि पुरानो सोच बोकेका मान्छेहरू धेरै छन्। बाबुको घरमा के भन्नुहुन्छ थाहा छैन। लुकाएर छिपाएर सम्बन्ध गाँस्नु छैन। जे छ बाबुले स्पष्ट देख्नुभएकै छ। तपाईँले आफ्नो घरमा जे हो त्यो स्पष्ट भन्नुहोला, अनि आमा मान्नुभएछ भने लिएर आउनुहोला, अनि कुराकानी गरौँला।
मेरी आमा एकदमै सोझी हुनुहुन्छ। उहाँले सिर्जना मिसलाई माया गर्नुहुन्छ, तर सिर्जना मिसले मान्नु पर्यो।
तपाईँ त्यसको चिन्ता नगर्नुहोस्, म सिर्जनालाई जसरी पनि मनाउँछु।
हुन्छ, त्यसो भए म आमालाई लिएर केही दिनमा आउँछु।
हुन्छ, मबाट कुरा पक्का मान्नुहोस्।
बिहान बिहानै दिदी कता गइछिन्? धारामा गए पनि चाबी नै लगाएर त जानु नपर्ने।
प्यारो बसन्त, यो चिठी तेरो हातमा पर्ने बेलासम्म म यो गाउँ छोडेर धेरै पर पुगिसकेकी हुनेछु। एउटा लामो यात्रामा तँलाई साथ दिन्छु भनेर तँसँग बिहे गरेकी थिएँ, तर बीच बाटोमै छोडेर जानुपर्ने भयो। मलाई माफ गर है, तँलाई मैले कहिल्यै खुसी दिन सकिनँ। बरु मेरो कारण तैँले धेरै दुख्नु पर्यो। अब म फर्केर तँलाई दुखाउन यो जुनीमा कहिले आउँदिन। मैले आफ्नो मन दह्रो बनाइसकेकी छु। नडरा, म टाढा जानुको अर्थ मैले आफ्नो प्राण आफैले लिने कायर काम गर्दिन, तर ढिलो चाँडो अवश्य मुटुकै व्यथाले मरिहाल्छु। मेरो लास तैँले देखिस् भने तँ झन् धेरै टुट्छस्। मेरो यादमा डुबेर पिरै पिरले मर्छस्। त्यसैले म तँदेखि टाढा जान खोजेकी हुँ। तैँले मलाई खोज्ने प्रयास नगर्नु। यदि मलाई खोजेर भेट्टाइस् भने मेरो त्यही दिन अन्तिम दिन हुनेछ। त्यसैले मलाई खोजेर मलाई आत्महत्या गर्न बाध्य बनाउँदैनस् भन्ने विश्वास छ। अब म बाँचुन्जेल तेरो नजिक कहिले आउने छैन। म मरेपछि तँसम्म मेरो खबर पुर्याइदिनु भनेर अवश्य पनि कसैलाई भन्नेछु। मलाई थाहा थियो, यो सब कुरा तँलाई भनेको भए तैँले मलाई जान दिँदैनथिस्, त्यसैले तेरो मन दुखाएर, तँसँग झगडा गरेर, तेरो मनमा म प्रति घृणा जगाएर म टाढा हुने कोसिस गरेकी हुँ। नत्र तेरो मन दुखाउने काम म सपनामा पनि गर्न सक्दिनँ। आफ्नो ख्याल गर है। अब मलाई बिर्सेर जिन्दगीमा अगाडि बढ है। तर सुषमासँग बिहे गरेर फेरि आफ्नो जिन्दगी नर्क नबना। त्यो स्वार्थी केटी छे, त्यसले तँलाई बर्बाद बनाउँछे। यदि मलाई साँचो माया गर्छस् र मैले भनेको मान्छस् भने बरु जसरी हुन्छ सिर्जनालाई फकाएर लिएर आइज, नभए अरू कसैसँग बिहे गर। तँलाई बच्चाको बुवा हुने ठुलो इच्छा छ, तेरो इच्छा पुरा गर। तँ सुखी र खुसी भएको हेर्ने रहर थियो। तेरो सामुन्नेमा बसेर हेर्न नपाए पनि म माथि आकाशमा तारा भएर तँ र तेरो परिवार खुसी भएको हेर्नेछु। अब मलाई बिदा दे, मलाई सम्झेर नरो है, नत्र मेरो आत्माले शान्ति पाउँदैन।
कस्तो पापी नि मान्छे। सुषमासँग बिहे नगर, त्यो स्वार्थी छे, त्योसँग बिहे गर्यो भने तेरो जिन्दगी बर्बाद पारिदिन्छे रे। मेरो बारेमा यस्तो सोच्ने दिदीको बारेमा मैले किन राम्रो सोच्नु पर्यो? कमसेकम सधैँको लागि भिनाजुलाई छोडेर गएको भए, मेरो बिहे भिनाजुसँग गराइदिएको भए के बिग्रिन्थ्यो? तर यो सब कुरा भिनाजुलाई थाहा नै छैन, दिदीले सधैँका लागि छोडेर जानुभएको भनेर। भिनाजुले यो चिठी पढेर सब थाहा पाउनुभयो भने दिदीलाई जसरी पनि खोजेर ल्याउनुहुन्छ।
बाबु बसन्त, त अझै उठ्या छैनस्? चिया खान उठ।
मलाई खान मन छैन आमा, तपाईँहरू खानु।
के भयो, सन्चो भएन कि क्या हो?
पुरै शरीर दुखेर निकै गाह्रो भएको छ।
खै खै, ओहो, तँलाई त ज्वरो आएको छ बाबु। हे भगवान, कस्तो तातेको छ तेरो जिउ।
बिहानै उठेर गोठको काम गर्छु भनेको उठ्नै सकिनँ।
भयो भयो, नउठ। गोठतिर सन्तोष र तेरो बा जानुहुन्छ। बरु म सन्तोषलाई तँलाई स्वास्थ्य चौकी लैजा भनेर भन्छु, तँ यहीँ आराम गरेर बस है।
हुन्छ।
ए सन्तोष, बसन्त अझै उठेन? हिजो बिहान सबेरै उठेर गोठको सबै काम मै गर्छु भन्थ्यो, अहिलेसम्म उठेको छैन।
बिचरो कसरी उठोस् त, हन हन्ते ज्वरो आएको छ। बरु सन्तोष, बसन्तलाई छिट्टो स्वास्थ्य चौकी लिएर जा त।
एक्कासी के भयो फेरि त्यसलाई? हिजो बेलुकासम्म त ठिकै थियो त।
दाइ हिजो आउँदादेखि नै बिसन्चो हुनुहुन्थ्यो। उहाँलाई 2-4 दिन अघिदेखि नै सन्चो थिएन होला, त्यही भएर उहाँले जबरजस्ती बिमार लुकाउन खोजे जस्तो छ।
उसो भए लिएर गइहाल, नत्र झन् गाह्रो होला।
हुन्छ, अहिले 10 बजेतिर लगेर जान्छु।
सुषमा कहाँ गई तैँले देखिनस्? त्यसले खाना पकाए तिमीहरू खाएर जान्थ्यौ।
दिदी, दिदी,
दिदी खोइ त?
मलाई नि थाहा भएन। म बाख्रालाई घाँस हाल्ने भनेर घर आउँदा ढोकामा ताल्चा लगाएको थियो। ताल्चा खोलेर यहाँ आउँदा यो चिठी।
प्यारो बसन्त, यो चिठी तेरो हातमा पर्ने बेलासम्म म यो दुनियाँ छोडेर गइसकेकी हुनेछु। एउटा लामो यात्रामा तँलाई साथ दिन्छु भनेर तँसँग बिहे गरेकी थिएँ, तर बीच बाटोमै छोडेर जानुपर्ने भयो। मलाई माफ गर है, तँलाई मैले कहिल्यै खुसी दिन सकिनँ। बरु मेरो कारण तैँले धेरै दुख्नु पर्यो। अब म फर्केर तँलाई दुखाउन यो जुनीमा कहिल्यै आउँदिनँ। खासमा म लामो आयु लिएर जन्मेकै थिइनँ। म जन्मनुको उद्देश्य बाआमाले छोडेर गएकी सानी बहिनीलाई सम्हालेर हुर्काउनु थियो, बढाउनु थियो। मैले आफ्नो जिम्मेवारी पुरा गरेँ। सुषमाले पनि आफ्नो हिसाबले जीवन चलाउन सक्ने भई। त्यसैले मैले अब यो धरती छोड्नु नै थियो। त्यही कारण हुनुपर्छ मलाई मुटु रोगी बनाएर भगवानले आफ्नो साथमा बोलाउन हतार गर्नुभएको। अब मलाई कुनै गुनासो छैन, रहर र चाहना पनि केही छैन। मैले तेरो श्रीमती भएर केही दिन तेरो साथमा हुने सौभाग्य पाएँ। यो मेरो नाफाको जिन्दगी थियो। तेरो मायाले मलाई अलि धेरै दिन बाँच्न सक्ने बनायो बसन्त, तर मलाई धेरै बाँचेकोमा दुःख लागेको छ। म त्यही दिन मर्नु पर्थ्यो जुन दिन तेरो र सिर्जनाको बिहे भएको थियो। आज म मरिसकेकी भए तिमीहरूको जिन्दगी कति सुखमय हुने थियो, कति खुसी हुने थियौ तिमीहरू। म बाँचिरहनाले तिमीहरूको खुसी खोसेँ। अझै केही बिग्रेको छैन। अब सिर्जना नआउने भई तैँले सुषमासँग बिहे गरेर भए पनि आफ्नो बाउ बन्ने चाहना पुरा गर्नुपर्छ। मेरो अन्तिम इच्छा नै यही हो। म हुँदा हुँदै तँलाई सुषमासँग बिहे गर्न अप्ठ्यारो परेको होला। त्यही भएर म सदाको लागि तँबाट टाढा जाने निर्णय लिँदैछु। म मरेँ भनेर दुखी नहुनु। म मर्नु त छँदै थियो। कालगतिले मरेको भए मर्दा पनि सबैको माया पाउँथेँ होला। तर अब आफ्नो प्राणको हत्या आफै गर्दैछु। जुन बाटो काकाले हिँड्नुभयो म त्यही बाटो जाँदैछु। सायद हाम्रो परिवारको सबै सदस्यको अन्त्य खोलामा हेलिएर हुन लेखेको रहेछ। बाआमालाई बाढीले लग्यो, काका आफैले नदीमा हाम फाल्नुभयो। अब मेरो पालो। म पछाडिका कसैले यो बाटो हिँड्न नपरोस्। सबैको खुसीको लागि मैले यही बाटो हिँड्ने निधो गरेँ। केशरी।
भिनाजु खोइ त? दिदी भिनाजु सँगै हुनुहुन्थ्यो होइन र?
भिनाजु हिजो उतै घरमा बस्नु भएको थियो। यता दिदीले कतिखेर घर छोड्नुभयो पत्तो भएन।
दिदी पक्कै उज्यालो भएपछि निस्किनु भएको होला, बाटोमा जाँदै हुनुहुन्छ होला। खोज्न गयो भने भेटिन्छ। जाउँ हिँड, भिनाजुलाई भनेर खोज्न जाउँ।
ठ्याक्कै कहाँ जानु भएको थाहा भए पो कता कता चाहिँ खोज्न जानु।
अनि यहाँ बसेर कसरी थाहा हुन्छ त? पुलिसलाई भनेर भए पनि खोज्न लगाउनुपर्छ। तँ छिटो निस्किहाल त। भिनाजु खोइ कहाँ हुनुहुन्छ?
किन छ भिनाजु? ज्वरो आएर सुतिरहेछ।
केशरी दिदीले घर छोडेर हिँड्नु भएछ।
मर्न जान्छु भनेर यो चिठी छोडेर हिँड्नु भएको रहेछ। भिनाजुलाई छिटो बोलाइदिनु न, खोज्न जानु पर्यो।
के भन्छ यो? के भएर मर्न जाने हो?
साँच्चै हो, नपत्ता यो चिठी पढ्नु न।
के छ चिठीमा, के लेखेको रहेछ?
नदीमा हेलिएर मर्छु भनेर लेखिन्छ।
भगवान, किन बौला के हो नि त्यो? यो कुरो बसन्तले थाहा पायो भने त्यो पनि मर्छ। उसलाई कसैले केही नभन है, उसले थाहै नपाओस्।
के भन्नुभएको? भिनाजुलाई थाहा नदिएर कसरी हुन्छ? दिदी मरिसक्नु भएको छैन, हामी खोज्न गयौँ भने बाटोमा भेट्छौँ। म भिनाजुलाई लिएर जान्छु।
कहाँ जान लाग्यो त? त्यो बिरामी छ, अहिले कहीँ जाँदैन।
दिदीले चिठी लेखेकै भिनाजुको लागि हो, थाहा दिनुपर्ने मान्छे मै हो।
मर्ने मान्छे त मरेर गइसक्यो, बाँचेको मान्छेलाई किन मार्न खोज्दैछस्? हँ होइन, तँलाई दिदी भिनाजुको एकैचोटि लास हेर्न मन छ हो?
मन परी नबोल्नु ठुली आमा, दिदी मर्नु भएको छैन, जिउँदो मान्छेलाई मरिसकि नभन्नु। बरु दिदीलाई यस्तो अवस्थामा पुर्याएको तपाईँहरूले गर्दा हो। यदि केही गरी मेरी दिदी मर्नु भएको रहेछ भने तपाईँहरू कसैलाई पनि बाँकी राख्दिनँ म, सबलाई मारिदिन्छु म।
बढ्ता बोल्छस्, गइहाल यहाँबाट, बढ्ता होला नबोल्छ।
अनि के गरौँ त म? दिदी मर्न जान्छु भनेर हिँड्दा पनि चुप लागेर बस्नु। यदि दिदीलाई केही भइहाल्यो भने हाम्रो अभिभावक कोही पनि हुँदैन, हामी टुरा हुन्छौँ।
अनि बसन्तलाई केही भइहाल्यो भने त जिम्मा लिन्छस्? ऊ भयो भने तिमीहरूलाई पनि हेर्छ, ऊ पनि भएन भने के गर्छस्?
विवेक, तँ अहिले घर जा, दाइ साँच्चीकै बिरामी हुनुहुन्छ। यो खबर सुनेपछि झन् बिरामी भएर अर्को नराम्रो घटना घट्न सक्छ। तँलाई त थाहा छँदैछ बसन्त दाई केशरी दिदीको लागि कति मरिहत्ते गर्नुहुन्छ।
उसो भए म अब पुलिसलाई खबर गर्छु।
किन गर्नु पर्यो पुलिसलाई खबर? उनीहरूलाई खबर गर्यो भने यहाँ पनि सोधीखोजी गर्न आउँछन्, भिनाजुलाई पनि भेट्न खोज्छन्, त्यसपछि उहाँलाई पनि थाहा हुन्छ अनि सबैतिर हल्ला फैलिन्छ।
भनेपछि तँलाई पनि दिदी हराएकोमा कुनै पनि चिन्ता छैन। तिमीहरू सब पापी रहेछौ। कुन दिन केशरी मर्छे अनि आनन्द हुन्छ भनेर मनमा पाप चिताएर बसेका रहेछौ। अधर्मीहरू, तिमीहरू कसैले पनि साथ दिनु पर्दैन मलाई। म एक्लै काफी छु। म जसरी भए पनि मेरो दिदीलाई बचाउँछु, जहाँ गएर भए पनि खोजेर लिएर आउँछु। सन्तोष, मेरो गोठको भैँसी यहीँ ल्याएर बाँधेर राख, म दिदीलाई नलिई अब फर्किन्न।
आमा,